सुरु गरौँ न ल। उनी कति लामो समयदेखि जापानमा बस्दै आइरहेकी छिन्?
हजुर सर।
के हुन्छ होला? How लङबाट, okay, how long has she been, यहाँबाट सुरु गरौँ। Has she been living in Japan है, लिभिङ इन JAPAN Japan. उनी कति लामो समयदेखि जापानमा बस्दै आइरहेकी छिन् भन्दा हामीले के भन्दो रहेछौँ? ल, you can read. Bimala हजुरले रिड गर्न सक्नुहुन्छ। HOW, how long has she been living in Japan? ल सपना प्लिज। उनी 2 वर्षदेखि जापानमा बस्दै आइरहेकी छिन्। उनी 2 वर्ष Yeah, she has been
She has living in Japan.
She has been living in Japan
In Japan
for
2 years.
For 2 years. Okay, 2 YEARS years. ठिक छ हैन? कुनै काम हुँदै आइरहेको छ भन्दा has plus been plus verb फोरको प्रयोग गरिन्छ हैन र?
हजुर।
Has plus been plus verb four.
हजुर।
तपाईँ कहिले महेन्द्रनगर जानुभएको छ? अब has plus verb three है, has plus subject plus verb three के हुन्छ होला? Have you ever के हुन्छ होला भन्नुहोस् त? Gone to Gone to Mahendranagar, ठिक छ, यही हो नि।
Sorry sir.
Have you ever gone to Mahendranagar? तपाईँ कहिले महेन्द्रनगर जानुभएको छ?
सर यो इभर चाहिँ के हो सर खासमा?
कहिले, कहिले भन्दा ever. Have you ever been to Mahendranagar भने पनि हुन्छ। Have you ever been to Mahendranagar, गनको सट्टामा बिन पनि गर्न सकिन्छ।
ए।
कहिले भन्दा के लेख्नु भएको थियो हजुरले?
मैले त did you have go to Mahendranagar भनेर लेखेको छु त।
कुनै काम भएको छ भन्दा has plus verb three.
Okay.
है, भर्ब थ्रीको प्रयोगमा हामीले पढेका थियौँ नि, has plus verb three भएको छ, ह्याड प्लस भर्ब थ्री भएको थियो, Shall will have plus verb three भएको हुनेछ। है, कुनै काम भएको छ भन्दा has plus verb three लाग्छ। जस्तै have you ever gone to Mahendranagar अथवा have you ever been to Mahendranagar भन्नुपर्छ।
Ever, have you ever.
Okay, नाइ म कहिले महेन्द्रनगर गएको छैन। No, no,
I have
no, I have
never
never. Okay, never gone अथवा बिन टु महेन्द्रनगर
gone to Mahendranagar.
त्यो भन्नु पर्यो। I have never been to Mahendranagar है त। नेक्स्ट अर्को के होला? आउँदो रात तपाईँ कहाँ हुनुहुनेछ? के हुन्छ होला? Where will you be tonight? ठिक छ, यही छ। आउँदो रातलाई, कमिङ नाइटलाई टु नाइट भन्छ। Where will you be tonight? तपाईँ आउँदो रात तपाईँ कहाँ हुनेछ? म घरमै बस्नेछु।
जानु भएकोले मैले चाहिँ गो टु नाइट भनेको छु sir. Where will you go tonight भनेको छु सर मैले
Where will you हुनु, म त गो नै हुन्छ सर, म हुनु जस्तो लागेर। आउँदो रात तपाईँ कहाँ हुनुहुनेछ भन्दा where will you be tonight, where will you go tonight, तपाईँ कहाँ जानुहुनेछ। ठिक छ सर, एकदम। ओके, म
मैले चाहिँ नेक्स्ट नाइट लेखेँ। नेक्स्ट भनेपछि आउने राति भनेर बुझेर होइन।
लास्ट नाइट भनेको गएको रात, आउँदो रात टु नाइट।
ए आउँदो रात है।
I will stay at home, म घरमै बस्नेछु।
Tonight I will stay at home, मैले पनि त्यही लेखेँ, स्टे एट।
तपाईँको ड्युटी कस्तो चल्दैछ?
How is your duty
How is your duty going on?
Duty going, yes.
तपाईँको ड्युटी कस्तो चल्दैछ भन्दा यो भन्नु पर्यो, गोइङ अन। त्यो राम्रो चल्दैछ।
अन पो अन पनि हुन्छ सर त्यसमा? ए।
अन पनि हुन्छ, चल्दैछ भन्दा going on.
Okay, thank you.
यो राम्रो चल्दैछ।
It is going on well.
Going on well. म सन्तुष्ट छु।
I am satisfied.
I am satisfied.
Satisfied with it.
Satisfied with it.
With it.
यहाँ सुरक्षा गार्ड कहाँ हुनुहुन्छ?
Where is Suraksha Guard here?
Where is the security guard?
Suraksha Guard. Security guard, sorry.
Security guard, yeah. Where is the security guard here?
बाबासँग नबोल्ने।
Where is the security guard here? यहाँ सेक्युरिटी गार्ड कहाँ छ हजुर?
यो राम्रो चल्दैछको ठाउँमा it works well हुन्छ कि हुँदैन?
यो राम्रो चल्दैछ।
हजुर, it works well.
It works well. यो पनि हुन्छ। जस्तो ड्युटी कस्तो चल्दैछ भनेको छ, होइन?
हजुर।
जस्तो it works well, how is your watch, how is your mobile, यस्तो अवस्थामा it works well भन्न सकियो। यो राम्रो चल्छ, यो राम्रो चल्छ भन्दा it works well, how is your watch, how does it work, यस्तो अवस्थामा वर्क्स वेल भन्न सकियो सर सिम्पल प्रेजेन्टमा। अब यहाँनिर यो क्वेसन चाहिँ प्रेजेन्ट कन्टिन्युसमा छ, how is your duty going on भन्दा यस्तो अवस्थामा is am are plus verb फर्मै दिँदा राम्रो।
Okay.
Okay.
It is going on good भनेर पनि भन्न नि मिल्यो सर, होइन?
गुड चाहिँ एडजेक्टिभ हो भन्न त मिल्यो यहाँ पनि, होइन?
गुड।
It is good भने जस्तै it is going on भन्ने बित्तिकै यो कसरी चल्दैछ भन्दा अब यो अलिकति एडभर्ब, यो राम्ररी चल्दैछ, कसरी भन्ने सेन्समा हुँदा वेल राखेको हामीले, होइन? यो राम्ररी चल्दैछ, यो राम्रो चल्दैछ, it is going on well. अब it is मात्रै भइदिएको भए गुड नै हुन्थ्यो, it is good. तर कसरी चल्दैछ भन्ने सेन्समा वेल राख्दा चाहिँ राम्रो हुन्छ, तर गुड पनि हुन्छ। It is going on good, adjective हुने भयो गुड, गुडको एडभर्ब चाहिँ वेल भयो, यस्तो भयो है त।
सर, अनि त्यो वेल भाटमा गुड आयो भने अन आउँछ कि आउँदैन फेरि?
अन अलिकति राख्न मिल्दैन, गुडमा त is am are was were पछि गुड राख्ने हो।
हजुर।
त्यहाँ अर्को भर्ब आइहाल्यो नि।
ए।
जस्तो I am playing good हुन्न, I am playing well हुन्छ।
वेल।
होइन, I am walking quick भन्ने कि I am walking quickly?
I am walking Quickly.
I'm walking quickly.
I am walking slowly. त्यो I am walking आउने बित्तिकै स्लोली भइहाल्छ। I am मात्र छ भने I am slow भन्न मिल्यो, I am quick भन्न मिल्यो, होइन?
हजुर।
Is am are was were पछि गुड आउँछ एडजेक्टिभ भएकोले। अब यहाँ गोइङ अन आएकोले यहाँ वेल नै हुन्छ।
ओके।
जस्तो he is happy, he is speaking happily भन्नुपर्छ नि। जस्तो हामीले is am are पछि सामान्यतया एडजेक्टिभको प्रयोग हुन्छ, जस्तो he is happy. तर अब यहाँ मास्टरको it is going भने जस्तै he is speaking यस्तो छ भने he is speaking happy त हुन्न नि। He is speaking happy हुन्छ र यो वाक्यले त स्वत एडभर्ब खोज्यो नि त। He is speaking happily, होइन? उसले खुसी भएर बोल्दैछ, अनि he is happy, ऊ खुसी छ, यहाँ he is happily हुँदैन। तर he is speaking भन्ने बित्तिकै ऊ बोलिरहेको छ कसरी? ह्याप्पीली। त्यस्तै हो, it is going on well नै हुन्छ, it is going on good नहुने कारण त्यो। ओके, यहाँ सुरक्षा गार्ड कहाँ हुनुहुन्छ? Where is the security guard here? तपाईँले उहाँलाई गेटमा देख्नु भएन?
Didn't you see him at the gate?
Didn't you see him at the gate? Okay. तपाईँले उहाँलाई गेटमा देख्नु भएन भन्दा didn't you see him at the GAT Gate भन्नु पर्यो।
Gate.
ओके, तपाईँले बस किन छुटाउनु भयो?
Why did you miss the bus?
Why did you miss the bus?
Why did you Miss the bus?
Why did you left the bus?
Miss the bus.
म घरमै ढिलो भएँ।
Left चाहिँ अलिक मिल्दैन होला सर है?
I was late at home.
बस किन छुटाउनु भयो? Why did you leave the bus? Leave भनेको त छोड्नु, जस्तो I leave Kathmandu for Pokhara, यस्तो सेन्समा एलइएभी लिभ हुन्छ। अब यो मिस नै हुने भयो।
अर्को लेफ्ट भनेको सर मैले लेफ्ट LEVES leaves.
एलइएभिएस मैले बुझेँ हजुरले भन्नु खोजेको। अब why did you, did आएकोले यहाँ एलइएभी लिभ हुन्छ, लेफ्ट त हुँदैन। जस्तो मिसको ठाउँमा यदि लिभ गऱ्यो भने, जस्तो हजुरले भन्नु खोज्नुभएको एलइएभी लिभ होइन, why did you leave the bus? अब लिभ भनेको पनि छोड्नु त हुन्छ, तर यो यहाँनिर लिभ कस्तो सेन्समा हुन्छ भने लिभ भनेको कुनै ठाउँ छोड्नु अथवा बिदामा बस्नु, होइन? I am on leave today, I leave Pokhara for Kathmandu, यस्तो सेन्समा हो, कुनै ठाउँ छोड्नु। जस्तो I leave LEAV I leave Pokhara, मैले पोखरा मैले पोखरा छोड्छु होइन, अथवा छोडेँ भन्दा एलइएफटी लेफ्ट भन्न सक्छु।
छोडे,
I left Pokhara for Kathmandu. Okay, for Kathmandu, यस्तो सेन्समा लिभको प्रयोग गरिन्छ होइन। मैले पोखरा छोडेँ काठमाडौँको लागि अथवा I am going to leave Pokhara for Kathmandu. तर यहाँनिर मिस नै राख्दा उपयुक्त हुन्छ। Why did you miss the bus?
Okay sir.
Sir, मलाई यसैमा अलिकति क्वेसन, जस्तै कसैले भनौँ न बस छुट्नु र दौडेर जाँदा जाँदै बस छुट्यो एउटा र होइन, एउटा जानेर छोड्नुमा ऊ एउटै हो अर्थ लाग्ने?
I leave bus park, मैले बस पार्क छोडेँ भन्न सकियो। बरु म बस पार्क छोडेर अगाडि बढेँ। I leave bus park, म बस पार्क छोड्छु। I leave the room, म कोठा छोड्छु। यस्तो सेन्समा हुन्छ लिभको प्रयोग त।
ए।
I leave bus park, I leave the room now, I leave my room, म कोठा छोड्छु। I leave house, I leave my room, म मेरो कोठा छोड्छु। यस्तो सेन्समा रुम हो। अब बस छुट्नुलाई त लिभ लगाउन अलिक मिलेन।
ओके, ठिक छ सर।
अनि बस किन छुटाउनु भयो भनेपछि त कि त बसलाई छोडेर म हिँडेँ भन्नु पर्यो होइन, बसलाई छोडेर म हिँड्छु, I leave the bus, त्यो पनि अलिक मिलेन। यस्तो सेन्समा मिस नै भयो। बस भेटाउन खोजेको थियो, बस छुटेर गइहाल्यो, आफै छुट्नु भनेको त मिस भयो। बस आफै छुटेको छ नि त होइन र? आफूले बसलाई छोड्यो होइन नि त, बसले आफूलाई छोड्यो। त्यस कारणले यहाँ युले बसलाई छोडेको होइन, यो यु भन्ने व्यक्तिले बसलाई छोड्या त होइन नि त। त्यस कारणले एलइएभी लिभ भन्दा एमआइएसएस मिस हुने भयो। जस्तो म घरमै ढिलो भएँ, I became LAT late at home भयो।
इन the house भन्ने कि?
हजुर?
घरमै भनेर फोकस गर्दा इन the house भन्ने कि भनेर सर।
घरमै ढिलो भएँ, I became late at home, I became late in the house.
I was late at home भन्छ हुन्न?
हजुर?
I was late at home.
I was late, म घरमै ढिलो थिएँ, म ढिलो थिएँ।
At home.
Sir, मलाई यो बिकेम, यो बिकम यिन यसको बारेमा एकदम मैले बुझेको छैन क्या सर, मलाई एकचोटि बुझाइदिनु न। मैले यो कहिल्यै न मेरो दिमागमै आउँदैन बिकेम लेख्ने भनेर के।
होइन।
यो
म त वाज लेखेको थिएँ सर।
I was भनेपछि त थिएँ भन्ने भयो। I was
I was late at house भनेर लेखेको थिएँ मैले।
म ढिलो थिएँ भयो।
ए।
I was late भनेको म ढिलो थिएँ, I was fast म छिटो थिएँ, I was happy म खुसी थिएँ भन्नेमा भन्दा पर्यो।
भए भए भन्दा
वाज भनेको थिएँ भन्ने भयो। बरु यहाँनिर I got late at home, got राख्न सकिन्छ होइन, गेट माने पनि हुनुहुन्छ। I got late at home भन्नु पनि सकियो।
हजुर।
के भन्नुभएको थियो? ए, इन the house हुँदैन भन्नुभएको थियो होइन? I became late in the house, म घरभित्रै ढिलो भएँ भन्ने अर्थमा इन the house, घरभित्रै व्यस्तताको कारणले ढिलो भएँ भन्दा इन the house पनि राख्न त सकियो। I became late in the house होइन, त्यो पनि भन्न सकियो। तर अब I became in the house भनेको घरभित्र लेट भएँ भन्दाखेरि अब यहाँ घरमै भन्दाखेरि एट होम नै हुने भयो। कहिलेकाहीँ घरभित्र, स्कुलभित्र भन्दाखेरि यहाँ घरभित्र भएको भए ठिक थियो हजुरले भनेकै है। इन the house भनेको खास त्यसको अर्थ मिनिङ भनेको घरभित्र, घर बाहिर होइन, म भित्र लेट भएँ, त्यस्तो सेन्समा I was late in the house भन्ने हुन्छ। घरमै ढिलो भएँ भन्दाखेरि सामान्य जनरली घर आसपासमा अथवा कहीँ पनि घरको आसपासमै सेरोफेरोमै अलिकति भुलेको अवस्था हो भने I became late at home भन्नुपर्ने हुन्छ। घरभित्र भन्दा इन the house भनौँ न है, घरभित्र भन्दाखेरि in the house. I am in the school भनेको म स्कुलभित्र छु, म स्कुलमा छु भन्दाखेरि एट स्कुल। म घरमा छु I am at home, म घरभित्र छु I am in the house. घरभित्र भन्दा इन the house, घरमा भन्दा एट होम। तपाईँले ब्रेकफास्ट लिनुभयो? तपाईँले ब्रेकफास्ट लिनुभयो, ओके। अब यसमा have you had
Have you had your breakfast?
Have you had your breakfast भन्नु पनि सकिन्छ। Have you had breakfast? अब यो it depends on the situation. Have you had breakfast? तर अब हिजो लिनुभयो भन्ने सेन्समा भएको भए did you have breakfast अथवा did you take breakfast yesterday? अब यो have you had breakfast भनेको त्यो पनि भन्न सकिन्छ यदि ब्रेकफास्टको असर पछिसम्म छ।
किनकि टाइम तोके होइन नि सर यसमा, होइन? तपाईँले ब्रेकफास्ट लिनुभयो।
टाइम तोकेको छैन हो होइन। Did you take breakfast पनि हुन्छ, it depends on the situation. Did you take breakfast भनेको अलि पहिले नै भन्ने अर्थ लाग्छ, भर्खरै भन्दा have you had breakfast भन्ने। जस्तो did you take breakfast भनेको त तपाईँले ब्रेकफास्ट लिनुभयो। जस्तो in this morning अथवा did you take breakfast in the morning today? तपाईँले आज बिहान ब्रेकफास्ट लिनुभयो भन्दा यहाँ did you take breakfast in the morning today भन्ने भयो होइन, इन the morning today. तर भर्खरै लिएको अवस्था हो भने बिहान ब्रेकफास्ट खाने समय अथवा ब्रेकफास्ट लिने समय को आसपासमा सेरोफेरोमा हो भने यो प्रयोग गर्नु पर्यो। अलि ढिलो हो भने यो, अलि पछि हो होइन, अलि पछि दिउँसोतिर सोध्नु पर्यो भने तपाईँले ब्रेकफास्ट लिनुभयो, did you take breakfast? त्यस्तो अब भर्खरै लिनुभयो भन्ने सेन्समा have you had breakfast? नाइ, मैले यो लिएको छैन, म यो एक घन्टापछि लिनेछु। अब यस्तो उत्तरमा त हामीले यो did you breakfast भन्दा पनि यसले के खोज्यो?
I didn't have
Have you had नै खोज्यो। नाइ, मैले लिएको छैन भनेको छ नि त, होइन? No, I haven't, no, I haven't मात्रै भन्दा पनि हुन्छ। No, I haven't had breakfast. I will take it after an hour.
Take it After an hour.
Okay. Yeah, I will take it after an hour. म यो एक घन्टापछि लिनेछु। हजुर पानी पिउन चाहनुहुन्छ?
Do you want drink water?
अब खासमा
Would you like to drink water?
Would you like, would प्रयोग गर्दा राम्रो हुन्छ। हजुर भन्ने बित्तिकै यो अलिक पोलाइट रिक्वेस्टतर्फ जान्छ। सो हजुर पानी पिउन चाहनुहुन्छ, would you like to drink water? Water भन्नु पर्यो। Would you like to drink water? Yeah. हुन्छ नि, यहाँ यो गिलास छ, कृपया पानी हाल्नुहोस्। हो, हुन्छ नि।
Sure.
यहाँ त पानी पिउन चाहनुहुन्छ भनेको छ नि सर।
हजुर, पानी पिउन चाहनुहुन्छ भनेको छ।
Would you want to drink water भन्न मिल्दैन र sir?
Would you want भनेको would you like to drink water?
to drink
Would you want? Want भनेको निड हो। चाहनु भन्ने पनि दुई तरिकाको हुन्छ। एउटा do you need to drink water, do you want भनेको जस्तो वान्टेड भन्छ नि विज्ञापनमा, टिचर्स वान्टेड, शिक्षक आवश्यकता, त्यस्तो सेन्समा वान्टको युज हुन्छ। जस्तो I want to go, म जान चाहन्छु, I like to go. वान्टको सट्टामा कहिलेकाहीँ लाइकलाई we can replace like. अब हजुरले भने जस्तै हजुर पानी पिउन चाहनुहुन्छ, do you want to drink water पनि मिल्छ, नमिल्ने त होइन नै है। तर वान्ट भनेको अलिकति आवश्यकतातर्फ, आवश्यकता जस्तो कोही एकदमै तिर्खाएको छ भने do you want to drink water मिल्छ, वान्ट पनि राख्न सकियो। वान्ट भनेको आवश्यकता हुनु। I want to go, म जान चाहन्छु। I like to go भन्दा पनि I want to go. I want to play football, म फुटबल खेल्न चाहन्छु। I want to drink water, म पानी पिउन चाहन्छु। आफूले भन्दा वान्ट बढी प्रयोग हुन्छ, अरूलाई सोद्धाखेरि सामान्यतया अलिक कम प्रयोग हुन्छ। जस्तो would you like to drink water भन्दा तपाईँ पानी पिउन चाहनुहुन्छ, लाइक भनेको मन पराउनु, चाहनु, एउटै एउटै सेन्स हो।
हजुर।
यस्तो अवस्थामा हामीले वान्ट भन्दा पनि लाइक बढी प्रयोग गर्ने गरिन्छ। Would you like to drink, would you like to go, would you want to go त्यति प्रयोग गरिँदैन। जस्तो would you want to go there, त्यो कसैले एकदमै जानै खोजेको छ भने त्यस्तो अवस्थामा हो, जिद्दी गरिरहेको अवस्थामा, yeah, I must go there, would you really want to go there, तपाईँको साँच्चैकै चाहनुहुन्छ त्यहाँ जाने, त्यस्तो सेन्समा चाहिँ वान्ट आउँछ। सामान्य कमन सेन्समा चाहिँ लाइक नै युज हुन्छ।
सर, अनि यसमा एउटा कुरा म पनि यसमा कन्फ्युज भइरहेको थिएँ। मैले पहिले उल्ट राखेको थिएँ हजुर भने भएर होइन, अनि पछि फेरि मैले डुमा ल्याएँ, किनभने यो धेरै विचार गरेँ कि अनि जस्तै do you want drink coffee भनिन्छ नि, त्यस्तै यो पनि त तिमी पानी पिउन चाहन्छौ।
Do you need, do you like to drink water, ठिक छ। Do you want to drink coffee?
मैले अनि के लेखेँ थिएँ, do you want to drink water भनेर लेखेँ होइन। अनि फेरि हजुर भनेर अस्ति नै हामीलाई सिकाउनु भएको थियो नि त, वुड आउँछ भनेर है। अनि फेरि यो वुड आउँछ भनेर त एउटा भयो, तर डु पनि किन आउँछ त भन्ने जस्तो पनि भइरहेको छ। यसमा एकदम कन्फ्युज भएको छ कि सर, साँच्चै भन्नु छ भने।
त्यस्तो फरक छैन म्याम। डुले पुरै इम्पोलाइट हुने र वुडले चाहिँ पोलाइट हुने भन्ने होइन। जस्तो do you like to drink water, do you want to drink water, अब लाइक र वान्टमा त्यति समस्या भएन। यसमा हामीले वान्ट पनि प्रयोग गर्न सकियो।
हजुर।
तर यो normal generally do you like, would you like यस्तो प्रयोग गरिन्छ। तपाईँलाई पानी पिउन मनपर्छ भन्दाखेरि अलि बढी पोलाइट बनाउँछ लाइकले, अरू केही फरक पर्दैन। Would you like, would you want to drink water भन्दा थोरै लेस पोलाइट जस्तो हुन्छ।
okay. हजुर।
वुड you like भनिदियो भने यो थोरै अलिक पोलाइट हुन्छ, फरक त्यति हो। वुड you want त्यति प्रयोग हुँदैन, किनकि अब वान्ट भन्दा लाइक अलिक मोर पोलाइट बनाउँछ। अब यहाँनिर जुन हजुरले भन्नुभयो नि, जस्तो हजुर पानी पिउन चाहनुहुन्छ भन्दा यो हजुर भन्ने शब्दले यो आदरार्थी छ यो वाक्य, त्यस कारणले यहाँ वुड है।
आदरार्थी।
तपाईँ पानी पिउन चाहनुहुन्छ अथवा तिमी पानी पिउँछौ, तिमी पानी पिउन चाहन्छौ भन्यो भने त यहाँ वुड लाग्दैन नि फेरि, त्यहाँ त डु नै भयो। है, तिमी पानी पिउन चाहन्छौ अथवा कसैलाई हामीले तपाईँ पानी पिउन चाहनुहुन्छ भन्यो भने डुको प्रयोग गर्नु पर्यो। अब अलि बढी आदर जनाउनु पर्यो, हजुर पानी पिउन चाहनुहुन्छ अथवा हजुर पानी पिबक्सिन्छ, यस्तो यस्तो भन्नु पर्यो, पानी पिसिन्छ भन्नु पर्यो भने वुड आउने हो।
हजुर। मानार्थ खालको वर्ड रहेछ कि यो।
मानार्थ हो, हो त्यही हो वुड भनेको। सक्नुहुन्छ भन्नु पर्यो भने कुड, जस्तो could you go there please, हजुर त्यहाँ जान सक्नुहुन्छ, could you sit there please, हजुर त्यहाँ बस्न सक्नुहुन्छ, यस्तोमा कुड। अब बस्नुहुन्छ, सक्नुहुन्छ नभइकन बस्नुहुन्छ, हजुर पानी पिउन चाहनुहुन्छ, यस्तो भन्नु पर्यो भने वुड गर्दा राम्रो हो।
त्यसो भए नि सर, त्यसो भए यो जस्तै मैले केटाकेटीहरूलाई भन्यो भने do you want drink water भनेर भन्यो भने त्यो सेन्टेन्स मिल्छ?
हजुर भन्न पर्यो, मिल्यो मिल्यो। केटाकेटीलाई आफू सरह वा आफूभन्दा जुनियरलाई त डु नै प्रयोग गर्ने हो।
Okay, thank you sir. A confuse भएको थिएँ कि। हस्।
आफूभन्दा अलि सिनियरलाई चाहिँ वुड प्रयोग गर्ने। हुन्छ नि भन्दा अफकोर्स भन्न पनि सकिन्छ, यस अफकोर्स अथवा अरू पनि भन्न सकिन्छ, यस स्योर पनि भन्न सकियो। यहाँ यो ग्लास छ,
Here is a glass.
here is this glass, okay, यहाँ यो ग्लास छ भन्दा here is this glass, कृपया पानी हाल्नु, please pour water, yeah please, yeah please pour water, कृपया पानी हाल्नुहोस्, please pour,
Please pour water into glass. Into the glass. Water.
here is the glass, please pour the water मात्रै भन्दा पनि भयो।
Into the glass भन्दा हुन्छ नि sir?
गिलासमा हाल्नुहोस् भनेको छैन, कृपया पानी हाल्नुहोस् भनेकोले यति भन्दा पनि पुग्छ हैन। कृपया पानी हाल्नुहोस्, please pour the water, here is this glass, please pour the water. अब इन्टु this glass भन्दा अलि लामो भन्ने भयो। सर्टमा चाहिँ यस यस हुन्छ नि, यहाँ यो ग्लास छ, here is this glass, कृपया पानी हाल्नुहोस्, प्लिज पोर the water. कृपया गिलासमा पानी हाल्नुहोस् भन्न परेन, प्लिज पोर the water मात्रै भन्दा पनि क्लियर भयो।
Okay.
म बाहिर जान सक्छु,
May I go outside?
Yeah may I go out मात्र भन्ने भयो। May I go out sir भन्न सकियो, अथवा मे I go out के को लागि,
For what?
Yeah for what, के को लागि भन्दा हामीले फर what. मेरो एकजना साथीले मलाई बाहिर पर्खिरहेको छ,
One of my friend waiting for me out.
मेरो एकजना साथीले, ओके, मेरो एकजना साथीले, one of,
My friend
खासमा वान अफ my friends भन्ने गरिन्छ है। मेरो एकजना साथीले भन्दा one of my friends is waiting
for me out
for me outside, waiting for me outside, yeah, one of my friends is waiting for me outside.
outside.
अब खास मेरो एकजना साथीले नै भन्न खोजेको हो यहाँ, तर वान अफ my पछि फ्रेन्ड्स यो प्लुरल बनाउनु पर्ने भएकोले वान अफ my friends, साथीहरूमध्ये
मैले चाहिँ कस्तो गरेँ, मैले चाहिँ कस्तो गरेँ भन्दा my one friend is waiting outside for me भरे सर, यो मिल्छ मिल्दैन?
Singular भएन।
My one friend, yeah my one friend, मेरो एकजना my one friend,
Waiting for outside for me. One friend in waiting outside.
के भन्छ one friend of mine, one friend of mine भन्दा राम्रो हुन्छ। One friend, one friend FRIEND of mine जस्तो भन्दा पनि हुन्छ। One friend of mine is waiting for me outside. हजुरले वान फ्रेन्ड के भन्नुभयो?
My own friend is waiting, my one friend waiting for me भनेको छु सर मैले।
My one my
out
one of my friend, one friend of mine. अन्त हजुरले जस्तो my one friend यो पनि मिल्यो, my one FRIEND, my one friend is waiting for me outside, एउटै हो।
friend.
My one friend, one of my friends is waiting for me outside.
अब युजमा बढी कम्फर्टेबल यो प्रयोग गर्दाखेरि वान अफ my friends नै बढी प्रयोग हुने भयो। My one friend is waiting for me outside पनि भयो हुन त, होइन? मेरो एकजना साथीले मलाई बाहिर पर्खिरहेको छ, यो भन्दा पनि हुन्छ। My one friend is waiting for me outside. अर्को के पनि भन्न सकियो? One of my friends is, one of my FRIENDS friends is waiting
for me outside.
Yeah, waiting for me outside.
मैले चाहिँ
अलि एडभान्स लेभलको चाहिँ यही हुन्छ होला होइन sir? One of my friends भन्ने नै हुन्छ जस्तो लाग्यो कि।
यो बढी प्रयोग भइरहने भयो हुनाले सजिलो लाग्यो।
बढी प्रयोग भइरहेको जस्तो देखेँ।
हुन त अब यहाँनिर हामीले अर्को अघि मैले बनाएको थिएँ नि, के थियो? One friend of mine, one Mine पनि प्रयोग गर्न सकियो।
One friend of mine.
One friend of mine is waiting for me, my one friend is waiting for me outside. मिल्न त सबै मिल्यो। One of my friends is waiting for me outside, यो अलिक बढी प्रयोग हुने भयो हुनाले
प्रभावकारी।
प्रभावकारी। ठिक छ, उसलाई भित्रै बोलाउनुहोस् न। Okay, it's okay.
It's okay, call him inside भनेको।
It's okay, yeah, it's okay.
It's all right.
It's all right, all right मात्रै भन्दा पनि हुन्छ। Call him inside.
Inside.
Call him in मात्रै पनि हुन्छ। Call him in, उहाँलाई भित्रै बोलाउनुहोस्। इन पनि एडभर्ब हुन्छ। अर्को के थियो? All right, all right, all right, call him in.
A all right together आउँछ आउँदैन sir?
All right together, together यहाँ आउँदैन खासै, अल राइट मात्रै भन्दा। टुगेदर भनेको सँगै भन्दाखेरि ऊ हतारमा छ, उसले मलाई एकछिनको लागि भेट्न चाहन्छ।
Okay. He is in hurry.
He is in hurry. He wants to meet for a moment.
He wants to meet me for a while.
Me for a moment.
Yeah, ऊ हतारमा छ। He is in a hurry. He is in a
Hurry.
Hurry.
ऊ हतारमा छ, उसले मलाई एकछिनको लागि भेट्न चाहन्छ।
He wants to
He wants to meet me for a
He
meet me for a moment.
while.
He wants to meet me for a moment अथवा for a while.
While.
For a while पनि भन्न सकियो, फर अ मोमेन्ट पनि भन्न सकियो। वाइल अथवा मोमेन्ट।
Moment.
ठिक छ, गएर उसलाई भेट्नुहोस् तर छिट्टै फर्केर आउनुहोस्।
It's okay. Go and meet him.
Go and meet him, but come back
Come back quickly.
But come back soon.
soon.
It's okay, ठिक छ भन्नुपर्दा हामीले it's okay, गएर उसलाई भेट्नुहोस्।
Go and meet him.
Go and meet him. Okay.
Meet him.
गएर उसलाई भेट्नुहोस्।
But
तर छिट्टै फर्केर आउनुहोस्। But
Come back quickly.
Come back soon.
Come back soon.
Quick.
Come back soon भन्दा भयो। Come back quickly, come back soon, but come back soon.
Soon.
Yeah.
Okay.
छिट्टै फर्केर आउनुहोस्। म छिट्टै फिर्ता आउनेछु।
I will come back soon.
I will be back soon.
Yeah, I will come back soon.
Come back soon.
Okay ल।
I will be back soon हुन्छ होइन sir?
I will be back soon त्यो पनि हुन्छ। म छिट्टै ब्याक हुनेछु, म छिटै फिर्ता हुनेछु भन्दा I will be back soon, म छिटै फिर्ता हुनेछु। तर म छिटै फिर्ता आउनेछु भनेकोले आउनुसँग कम मिल्ने भएकोले
ओके।
राखेको, नत्र त I will be back soon, म छिटै फिर्ता हुनेछु भन्दा त I will be back soon.
Sir, यो क्वेसनको फर्स्ट क्वेसन छ नि।
हजुर सर।
एकछिन है, फर्स्ट क्वेसनमा के थियो भन्दा
How long has she been living in Japan?
हजुर, त्यसको चाहिँ मैले के लेखेको थिएँ भने how long she has been हुन्छ कि हुँदैन? हुँदैन है त्यसमा?
त्यो चाहिँ हुँदैन sir. How long has
How long has she been, okay.
Auxiliary verb अगाडि आउनु पर्यो।
ओके।
ल, यसलाई
अनि यो उस नि सर, यो तपाईँले उहाँलाई गेटमा देख्नु भएन भनेर क्वेसन गरेको थियो नि सर।
के छ त्यसमा? हामीले के भने हेभन्ट you scene गरेछौँ?
मैले हेभन्ट you scene भनेको छु सर।
देख्नु भएन, हेभन्ट you scene भनेको खास अब देख्नु भएको छैन भन्ने अर्थतिर गयो। देख्नु भएन, कसैले कुनै देखेन, कुनै काम भएन भन्दा डिडन्ट प्लस भगवान हुने भएकोले त्यहाँ डिडन्ट you C भन्दा राम्रो हुन्छ। हुन त त्यो पनि हुन्छ प्रयोगमा, अब नहुने नै भन्ने त होइन। तपाईँले उहाँलाई देख्नु भएको छैन, अहिलेसम्म देख्नु भएको छैन, यस्तो सेन्समा चाहिँ हेभन्ट you scene हुन्छ।
देख्नु भएन भन्दा चाहिँ डिडन्ट you C, जानु भएन डिडन्ट you go, खेल्नु भएन डिडन्ट you play, यस्तो हुन्छ। अब खेल्नु भएको छैन, देख्नु भएको छैन, यस्तो सेन्स छ भने हामीले haven't you plus verb three प्रयोग गर्नु पर्यो।
यसको टेन्स चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, ए प्रेजेन्ट पर्फेक्ट टेन्स हो सर, होइन?
हेभन्ट you scene भन्यो भने त प्रेजेन्ट पर्फेक्ट भयो, कुनै काम भएको छैन भन्ने सेन्समा भयो।
अनि डिडन्ट you सीको नि
सिम्पल पास्ट भयो।
सिम्पल पास्ट हो।
तपाईँले देख्नु भएन, तपाईँ खानु भएन, तपाईँ जानु भएन, तपाईँ खेल्नु भएन, यस्तो सेन्समा सिम्पल पास्ट हुने भयो। ल, आज हामी अलिअलि प्रिपोजिसनमै छलफल गरौँ, त्यसपछि अगाडि बढौँला। ओके, प्रिपोजिसन भन्नाले ओ हामीसँग फ्रेज प्रिपोजिसन पो छ। ल, अब यो खासमा धेरै चाहिँ छैन प्रिपोजिसन, मोटामोटी यिनै नै हो। Between, among, in the middle of यो पनि भइसक्यो। Over, under, above, along, across, through.
भइसक्यो।
अप।
सिन्स र फरसम्म पुगेछ हामी, यो पढिसक्यो सिन्स र फर, त्यसपछि
अप डाउन पनि भइसक्यो। कुनै ठाउँको नजिक भएर अर्को ठाउँमा जानुभन्दा पास्ट।
पास्टबाट बाँकी
त्यो भएको छैन सर, यो पढाइ भएको छैन।
पास्ट भएको छैन।
यहाँसम्म भयो, अप डाउन भयो, तलदेखि माथि, माथिदेखि तल भन्दा डाउन। जस्तो they climb up the tree, they climb down the tree. त्यसरी कुनै ठाउँको नजिक भएर अर्को ठाउँमा जानुभन्दा पास्ट हुन्छ। पास्ट भनेको खासमा कस्तो होला? छोडेर जानु। I go to campus past the hospital. म हस्पिटल छोडेर क्याम्पस जान्छु। मतलब हस्पिटल जाने बाटो कुन रहेछ? सरी, क्याम्पस जाने बाटोमा हस्पिटल पर्दो रहेछ। मतलब कुनै ठाउँको नजिक भएर अर्को ठाउँमा जानु अथवा छोडेर जानु भन्छौँ नि हामी। I go to campus past the hospital, past the hospital. म हस्पिटल नजिक भएर, अस्पतालको नजिक भएर क्याम्पस जान्छु। यो भनेको कस्तो होला? ल प्लिज, पास्टको विषयमा we can discuss here. खासमा यो पास्ट भनेको
पिएस पासको
पास्ट भनेको छोडेर जानु। जस्तो यहाँ पास्ट भनेको भूतकालमा पनि पास्ट हुन्छ नि। पास्ट भनेको बितेको समयलाई पनि पास्ट भन्छ। ल, यसलाई हजुरहरू बायाँतिर सारेर पिन गर्नु होला, PIN pin. Okay, जस्तो पास्ट भनेर खास पास्ट भन्नाले यहाँ छोडेर जानु भन्ने सेन्समा पास्टको युज हुन्छ। छोडेर, जस्तो यहाँनिर टेम्पल छ सपोज है, this is what, this is a temple. यहाँ मानौ टेम्पल छ, this is a temple. कोही व्यक्ति यो मन्दिर छोडेर यहाँ बाटो छ। Okay, suppose this is the road. अब रोडबाट मानौ यहाँ कार, सपोज कुनै गाडी, भेहिकल अगाडि बढिसक्यो, यो गाडी अगाडि बढिसक्यो। The car is running past the temple. The car is running, the vehicle is running, the VHICLE, the vehicle is running past the temple. यदि हामीले पास्ट the temple भन्यो भने what does it mean? The vehicle is running, the vehicle is running past the temple भन्ने बित्तिकै मन्दिर छोडेर, मन्दिरलाई छोडेर यो अगाडि बढिसकेको छ नि त। The vehicle is running past the temple, मन्दिरलाई छोडेर भेहिकल होइन कुदिरहेको छ अथवा गुडिरहेको छ, दौडिरहेको छ। त्यसरी केही चिज छोडेर, जस्तै यहाँ एउटा रुख छ भने पास्ट the tree, रुखलाई छोडेर अगाडि गयो। त्यस्तो सेन्समा हामीले पास्टको प्रयोग गर्छौँ। कसै कुनै चिजलाई छोडेर अघि बढ्नु होइन। कोही व्यक्ति जस्तो अब मानौ यो रोड छ, ओके, यहाँनिर के छ मानौ सपोज यो हस्पिटल, HOSPITAL हस्पिटल छ, ओके, यहाँनिर स्कुल छ। ल सपोज मानौँ यो स्कुल छ भने कोही व्यक्ति यो हस्पिटल छोडेर स्कुलतिर म अगाडि गइसकेँ, म हस्पिटल छोडेर अगाडि बढिसकेँ भन्नु पर्यो भने I am going past the hospital, I am going to school past the hospital, म हस्पिटल छोडेर अगाडि गइसकेँ नि। यस्तो सेन्समा हामीले I am going past the hospital, I am going past the hospital. So here past भनेको के हो खासमा? छोडेर, छोडेर, म हस्पिटल छोडेर, I am going म गइरहेको छु, पास्ट the hospital, hospital छोडेर म अगाडि गइरहेको छु भन्ने सेन्समा पास्टको प्रयोग गर्नु पर्यो। सो यसरी पास्ट भनेको कुनै चिजलाई छोडेर अगाडि बढ्नुलाई हामी पिएएसटी पास्ट भन्छौँ है त। ओके, त्यसै गरी next here we can see here past को एक्जाम्पल छ, जस्तो I go to campus past the hospital. अस्पतालको नजिक भएर अथवा अस्पताललाई छोडेर म कहाँ जाँदैछु, कहाँ जान्छु, क्याम्पस जान्छु भन्दा I go to campus past the hospital, hospital छोडेर म क्याम्पस जान्छु भन्न खोजेको। त्यसै next in front of, behind र बिसाइड भनेको कस्तो होला? इन फ्रन्ट अफ मिन्स
ठिक्क अगाडि, ठिक अगाडि होइन,
ठिक फ्रन्ट अफ भन्छ। त्यसै गरी बिहाइन्ड भनेको कस्तो? ठिक्क अगाडि भन्नाले जस्तो अपोजिट भन्ने पनि हुन्छ नि, फेरि अपोजिट भन्ने पनि हुन्छ एउटा। Opposite, in front of, opposite भनेको कस्तो, इन फ्रन्ट अफ भनेको कस्तो? झट्टै हेर्दा कहिलेकाहीँ अपोजिट र इन फ्रन्ट अफ पनि उस्ता उस्तै देखिन्छ। अपोजिट भनेको खास आम्ने सामने हुन्छ। इन फ्रन्ट अफ, बिहाइन्ड भनेको र बिसाइड भनेको फरक हो। जस्तो यहाँ रोड छ, suppose this is a road, यो घर कसको? सपोज यो रामको घर, राम्स हाउस, ठिक छ। यो घर कसको? Whose house is this?
श्यामको।
ल हरिको हाउस अथवा हरिज हाउस है, हरिज हाउस। अब यहाँनिर मानौ अर्को श्यामको घर पनि छ। ल ल यो कसको घर? श्याम्स हाउस। ल कतिवटा घर? How many houses are here?
3.
Three houses are here. Yeah, Ram's house, रामको घर, this is Hari's house, this is Shyam's house. जस्तो where is Ram's house, रामको घर कहाँ छ? यो यस्तो अवस्थामा यस्तो हुनु भनेको अब यहाँ इन फ्रन्ट अफ भन्ने कि अपोजिट भन्ने? Where is Ram's house, where is Ram's house, रामको घर कहाँ छ?
In front of Hari's.
Where is Ram's house, रामको घर कहाँ छ भन्दा Ram's house is, होइन, इन फ्रन्ट अफ हुँदैन यस्तोमा।
In front of.
राम्स हाउस is, यिनीहरूको ढोका यस्तो छ, यो ढोका पनि यता फर्किएको छ हेर्नुहोस् है, यसको ढोका पनि बाटोतिरै फर्किएको छ है। सुन्नुहोस् है, जस्तो कस्तो हो भने जस्तो यो व्यक्ति छ हो, यो व्यक्ति पनि यता फर्किएको छ होइन, अनि यो व्यक्ति छ भने यो व्यक्ति पनि कता फर्किएको छ? यतै फर्केको छ भने यो इन फ्रन्ट अफ हुँदैन, यो भयो Opposite भयो, यो
यतै फर्केको। Opposite.
अपोजिट।
अपोजिट हुन्छ। यो व्यक्ति पनि यता फर्कियो, यो व्यक्ति पनि यता, आम्ने सामने भयो भने अपोजिट हुन्छ। तर यो व्यक्ति कता फर्कियो? यता फर्कियो भने अब चाहिँ यो इन फ्रन्ट हुन्छ, बुझ्नुभयो नि? इन फ्रन्ट अफ भनेको दुइटै व्यक्ति एक साइडतिर फर्केको हुनु पर्यो हो। यो भयो भने यो इन फ्रन्ट अफ भयो। तर यो व्यक्ति कता फर्कियो? यसरी यसको नाक पनि यतै फर्कियो भने त दुईटा के भयो? यो फेरि Opposite भयो।
Opposite.
अब यहाँ पनि दुवैको ढोकाहरू यस्तो छ भने यस्तो अवस्थालाई हामीले अपोजिट भन्छौँ।
Opposite.
Ram's house is opposite Hari's house.
Opposite.
Hari's house.
Ram's house is opposite, Ram's house is opposite
Opposite of Hari house.
Hari's
Hari house.
Hari.
Ram's house is opposite Hari's house. रामको घर हरिको घरको विपरीत छ अथवा Hari's house is opposite Ram's house.
Ram house.
त्यो जुन भन्न पनि सकियो। अब हरिको घरको बिसाइडमा चाहिँ श्याम्स हाउस छ भने भन्नु पर्यो, हरिको घरको छेउमा, अर्को छेउमा श्यामको घर छ भने जस्तो where is Shyam's house? Where is Shyam's house?
Beside.
श्यामको घर कहाँ छ भन्दा Shyam's house
Shyam's house is beside Hari
Shyam's house is
Beside.
house.
Beside Hari's house.
Hari house.
है, हरिको घरको छेउमा छ, Hari's HOUSE house.
Hari's.
Beside भनेको यस्तो छेउमा, साइडमा, बिसाइड। फेरि अर्को पनि छ, बिसाइड्स भन्ने पनि छ प्रिपोजिसन, BESIDES, besides भनेको फेरि बाहेक है। बिसाइड्स भन्ने, बिसाइड र बिसाइड्समा पनि फरक छ। Shyam's house is beside Hari's house. श्यामको घर हरिको हाउसको, हरिको घरको छेउमा छ भन्दा Shyam's house is beside Hari's house. अथवा हामी Hari's house is beside Shyam's house भन्न पनि सकियो। Where is Hari's house? Hariko घर कहाँ छ?
बिसाइड्स भनेको बाहेक हो।
Hari's house is beside Shyam's house. Beside भनेको छेउमा, बिसाइड्स बाहेक, बिसाइड्स भनेको बाहेक।
अर्कोवाला besides.
जस्तो all students went to school, all students came to school besides Ram. Ram बाहेक सबै विद्यार्थीहरू स्कुलमा आए। All students are in the class. All students are in the class besides, BESIDES, besides Ram.
Beside.
Okay, अर्थात् बिसाइड्स भनेको except, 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 except Ram. Ram बाहेक भन्नु र बिसाइड्स राम, बिसाइड्स राम भन्नु एउटै कुरा हो। So beside and besides are two different prepositions. Okay, beside means छेउमा, बिसाइड्स मिन्स बाहेक। Both are prepositions. Beside पनि प्रिपोजिसन छेउमा, बिसाइड्स भनेको पनि प्रिपोजिसन बाहेक, एक्सेप्ट भन्ने हुन्छ। सो अर्थात् हामीले अब उसो भए यो त बिसाइड भन्ने, बिसाइड र हामी अपोजिटमा त क्लियर भयौँ। अब इन फ्रन्ट अफ र बिहाइन्ड भनेको कस्तो? इन फ्रन्ट अफ भनेको कस्तो, बिहाइन्ड भनेको कस्तो? इन फ्रन्ट अफ भनेको अगाडि,
बिहाइन्ड भनेको पछाडि।
हो, बिहाइन्ड भनेको पछाडि, बिसाइड भनेको छेउमा। Suppose here are some
मेरो अगाडि राम छ।
Suppose here is a bench.
Ram is behind.
यहाँ bench छ। Here is also bench हेर्नुहोस् है। अब यहाँ बेन्च छ, यो मानौ क्लास हो, बेन्च छ। Here are 1, 2, 3, 4। कतिजना व्यक्तिहरू छ यहाँ? चारजना व्यक्तिहरू छ है यहाँ। यो चाहिँ के भयो? ल, यो बेन्च भयो। सपोज यहाँ के छ? बेन्च छ। यहाँ बेन्च छ र बेन्चमा सपोज कतिवटा व्यक्तिहरू छ यहाँ?
चारजना।
चारजना व्यक्तिहरू छ यहाँ, फोर पर्सन्स है त। यहाँ चारजना व्यक्तिहरू छ। Okay, suppose here are how many person, how many people are here? Here are
There are four people.
Four people.
Here are four people. अब यसको हामीले नेम राख्न सक्छौँ फोर पिपल मध्ये। अब यो चाहिँ राम,
Shyam,
Hari, अब यो Shyam, this is Gopal suppose.
Hari Krishna,
Okay, ल अब हामीले सुरुमा यहाँ राम छ हो, पछिल्लो बेन्चमा राम छ, यता हरि छ। पछिल्लो बेन्चमा राम र हरि, अघिल्लो बेन्चमा श्याम र जिओपिएल गोपाल छन्। अब question, where is Ram?
Ram is behind
Ram श्यामको पछाडि
Ram is
Ram is opposite of
छ। Where is Ram?
Behind Ram is behind
Ram is behind Shyam.
Ram is Behind
Shyam.
And
Shyam.
Shyam.
एउटा आन्सर।
अर्को answer.
Ram is
Is beside Hari.
Ram is beside Hari.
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 Ram हरिको
बिचमा, साइडमा।
बिसाइडमा छ। यसरी बिहाइन्ड र बिसाइडको प्रयोग गर्न सकिन्छ। Ram is behind Shyam, श्यामको पछाडि छ Ram. Where is Ram? Ram is beside Hari, हरिको छेउमा छ, बिसाइड। अब श्यामको बारेमा भनौँ न। Where is Shyam? Where is SSYAM Shyam? Shyam कहाँ छ?
Shyam is in front of Ram.
Shyam is
In front of Ram.
Shyam is in front of
Ram.
Ram.
Front of Ram है। श्याम चाहिँ रामको अगाडि छ भन्दा यस्तो अवस्थामा इन फ्रन्ट अफ प्रयोग गर्ने हो। तर यदि यो श्याम पनि पछाडि फर्कियो भने फेरि अपोजिट भइहाल्छ। अपोजिट भनेको आम्ने सामने, अपोजिट भनेको आम्ने सामने, अगाडि पछाडि भन्दा हामीले फेरि इन फ्रन्ट अफ, बिहाइन्डको प्रयोग गरिन्छ।
Behind.
Where is Shyam? Shyam is in front of Ram. Shyam रामको अगाडि छ। अथवा Shyam is
Beside Gopal.
Beside Gopal.
Beside Gopal. यसरी हामीले अब बिहाइन्ड पनि आयो, बिसाइड पनि आयो, इन फ्रन्ट अफ पनि आयो, होइन र?
हजुर।
एउटै प्रयोग भयो। सो बिसाइड भनेको यस्तो छेउमा। Please come and sit beside me. Beside me, by me एउटै एउटै जस्तो हुन्छ। बाई भनेको नजिक, अगाडि पछाडि जहाँसुकै भए पनि। बाई मी भनेको मेरो नजिक, बिसाइड मी भनेको मेरो छेउमा। Come and sit beside me.
Behind me.
Behind me. Come and sit behind me, मेरो पछाडि बस। Come and sit in front of me, मेरो अगाडि बस। यसो भन्न सकियो। सो त्यही कुरा नै हो यहाँ दिएको। जस्तो इन फ्रन्ट अफ भनेको अगाडि, बिहाइन्ड पछाडि, बिसाइड छेउमा। जस्तो the teacher is standing in front of the classroom. शिक्षक कक्षा कोठाको बिचमा, सरी, अगाडि उभिरहनु भएको छ। कहिलेकाहीँ अगाडि भन्दा पनि इन फ्रन्ट अफको प्रयोग गरिन्छ। तर त्यहाँ बिफोर हुँदैन। बिफोर आफ्टर त अलिक फरक कुरा हो है। बिफोर भनेको बिफोर एन आवर, समयमा पनि बिफोर हुन्छ। जस्तो Ram came before me, मभन्दा अगाडि आइपुग्यो। विशेष गरेर टाइम रिलेटेड हो बिफोर आफ्टर भनेको है। बिफोर 2 इयर्स, 2 वर्ष अघि। बिफोर he came, ऊ आउनु अघि। अब हामीलाई के लाग्न सक्छ भने अब इन फ्रन्ट अफ भनेको अगाडि, इन फ्रन्ट अफ मिन्स अगाडि, बिहाइन्ड मिन्स पछाडि।
पछाडि।
होइन, उसो भए त बिफोरको सट्टामा इन फ्रन्ट, इन फ्रन्ट अफको सट्टामा बिफोर गर्न मिल्छ कि मिल्दैन? अथवा बिहाइन्डको सट्टामा आफ्टर गर्न मिल्ला कि नमिल्ला?
नमिल्ला।
नमिल्ला हो। अब किन मिल्दैन? वाइ? कारण के हो भन्दा जसरी बिफोर होइन, आफ्टर र बिफोर भनेको खास टाइम रिलेटेड हो यिनीहरू है। जस्तो हामीले इन फ्रन्ट अफको सट्टामा बिफोर सामान्यतया गर्न सक्दैनौँ। बिफोर आफ्टर नै यिनीहरू टाइम रिलेटेड प्रिपोजिसन्स हो, टाइम रिलेटेड है, टाइम रिलेटेड। जस्तो म आउनुभन्दा अगाडि ऊ गइसकेको थियो भन्छौँ नि हामी, he had gone before I came. त्यो एउटा आउने जाने समय जनायो यसले पनि। समय भन्ने बित्तिकै सधैँ उही before 10 o'clock, before after 10 o'clock मात्र भन्दा, ओ क्लक भन्दा मात्रै समय हुने, बिफोर सन्डे, आफ्टर सन्डे होइन। Monday comes before, sorry, Monday comes after Sunday, Sunday comes before Monday, यस्तो बार जनायो। अथवा he went after 10 o'clock होइन, I came before 10 o'clock, म 10 बजी अगाडि आएँ भन्दा समय त्यो मात्रै हुँदैन। जस्तो I came after they had gone भन्यो भने पनि यसले समय जनायो है। उनीहरू गइसकेपछि म आएँ भनिसकेपछि त्यसले पनि एउटा समय, गइसकेपछि आएको समय जनाउँछ। सो यस्तो अवस्थामा टाइम रिलेटेड हुन्छ यो। ओके, जस्तो he came before me भन्न पनि सकियो। He came before me, यसले पनि he came before me, came भन्ने बित्तिकै यसले के जनायो? एउटा टाइम नै जनायो, एउटा समय, जुन समयमा चाहिँ ऊ आयो। He came, ऊ आयो, बिफोर मी भनेको मभन्दा अगाडि, म ढिलो आएँ तर ऊ छिटो आयो भन्न खोजेको हो होइन र? यसरी he came before me, ऊ मभन्दा छिटो आयो भन्ने बित्तिकै यसले पनि टाइम जनायो। तर इन फ्रन्ट अफ मी भनेको कस्तो? यसले पोजिसन अथवा स्थान जनायो होइन। जस्तो he sitting in front of me भनेको यसले टाइम जनायो कि भन्नाले स्थान जनायो, प्लेस जनायो?
स्थान जनायो।
स्थान जनायो। जस्तो he sitting behind me, स्थान जनायो। But Before, after are always used for time. These are time related. यिनीहरू समयसँग सम्बन्धित हुन्छ। जस्तो हामीले Sunday comes, SUNDAY, Sunday comes in front of हुँदैन। सन्डे भनेको ठाउँ होइन नि, त्यो त एउटा समय हो, टाइम हो। सन्डे कम्स बिफोर मन्डे भन्ने गरिन्छ। Sunday comes before Monday.
Sunday come after Saturday.
हो, सब Sunday comes after Saturday यसो पनि भन्न सकियो। Sunday comes after Saturday.
comes after
अब हामीलाई लाग्न सक्छ सन्डे कम्स नभएर खास सन्डे गोज हुनुपर्ने होइन र, सन्डे गोज, तर त्यस्तो होइन। खास कम्स भनेको आउँछ भन्ने सेन्स मात्र हुँदैन। Sunday comes, Sunday is before Monday भने पनि हुन्छ। Sunday is before Monday, Sunday is after Saturday, Sunday is after Saturday, Saturday पछि सन्डे हुन्छ। Sunday is before Monday, Monday पछि मन्डे अघि सन्डे हुन्छ। सो यस्तो अवस्थामा बिफोर आफ्टरले टाइम रिलेटेड। ओके, जस्तो what do you do after eating rice, यस्तो जिरन्डमा पनि प्रयोग हुन्छ। तपाईँ खाना खाइसकेपछि के गर्नुहुन्छ? What do you do after this class, यो कक्षापछि तपाईँ के गर्नुहुन्छ? यस्तो जिरन्ड वा नाउन पनि आउन सक्छ। जस्तो what did they do after playing football, तिनीहरूले फुटबल खेलिसकेपछि के गरे? What did they do after coming here, तिनीहरू यहाँ आएपछि के गरे? यस्तो पनि गर्न सकिन्छ। बिफोर आफ्टरले जे होस् एनिवे यसले के जनाउँदो रहेछ? Time. Ram is sitting behind Sita, Ram सीताको पछाडि बसिरहेको छ। अर्को के छ? Rita is sitting beside Sita, Rita चाहिँ सीताको छेउमा बसिरहेकी छिन्। नेक्स्ट अर्को के छ? The students are making a noise behind the classroom. कक्षाको पछाडि विद्यार्थीहरूले हल्ला गरिरहेका छन्। There is the garden behind the house, घरको पछाडि गार्डन छ। यहाँ आइसक्यो बिसाइड्स र बिफोर आफ्टर। बिसाइड्स भनेको बाहेक। He likes all fruits besides bananas, है केराहरू बाहेक उसलाई सबै फलफुलहरू मनपर्छ भयो।
मनपर्छ।
I met him before 2 months, 2 महिना अघि मैले उसलाई भेटेँ, समय अघि बिफोर, इन फ्रन्ट अफ हुने कुरो भएन। I will meet him after 2 months, म उसलाई 2 महिना पछि भेट्नेछु, यस्तो हुन्छ। लगभग प्रिपोजिसन यिनै हो। हामीले ABCDEFGHIJKLMNO भनेर 15वटा लगभग यसलाई 15 प्रकारमा यो गऱ्यौँ। र अब यो फ्रेज प्रिपोजिसन्स भन्ने छ, यो पनि हामीले सिक्नै पर्नेछ। अब सामान्यतया अबाइडको पछाडि इन आउँछ, जस्तो अबाइड इन भन्ने हुन्छ। जस्तो तपाईँ आफ्नो प्रतिबद्धतामा रहनुपर्छ भन्दा कसरी भन्ने होला? You should abide in your promise. Okay, अब यहाँनिर हामीले अबाइड इन को प्रयोग गरियो। अबाइड बाई your promise भन्नु हुँदैन। You should abide in your promise. यदि यहाँ इन छैन भने अब हामीलाई कन्फ्युज पर्छ। यदि अबाइड इन भन्ने हामीलाई थाहा छैन भने अब हामीलाई गाह्रो भइहाल्छ है। जस्तो अब्जर्भ इन यस्तो छ नि, यस्तो यदि हामीले हटाइदियौँ भने अलिक गाह्रो हुन्छ। ल सपोज है त एउटा सानो इक्जाम्पल यहाँ प्र्याक्टिस गरौँ, त्यसपछि यसमा जाउँला। जस्तो यो करिब 60वटा छ प्रिपोजिसन्स। ल यहाँदेखि सुरु गरौँ है त। ल you should abide dot dot your promise. Okay, by Saraswati हजुर।
Sir, हजुरले यो बिहाइन्ड बिसाइड त भन्नुभयो कि बिसाइड्स भने चाहिँ के हो नि फेरि यो बाहेक भने
बाहेक, बाहेक हो म्याम।
भन्नाले कस्तो बाहेक?
हजुर।
बुझिएन सर, यो बाहेक।
बाहेक भन्छ, बिसाइड्स भनेको बाहेक, राम बाहेक, म बाहेक, besides me, all students went besides me.
Okay, thank you sir.
All students go, all students are in the classroom besides Ram. Ram बाहेक सबै विद्यार्थीहरू क्लासमा छन्।
सबै विद्यार्थी।
कहाँनिर थियो यो बिसाइड्स भनेको यहाँ आयो नि म्याम, जस्तो in front of, behind, beside भनेको यो भयो। Besides, before, after.
Besides.
He likes all fruits besides bananas.
केराहरू बाहेक उसले सबै फलफुल मन पराउँछ।
साइड्स
बिसाइड्स बनानाज भनेको केराहरू बाहेक।
बुझ्यो सर।
ल ओके, ल अबाइड इन भनेको तपाईँ आफ्नो प्रतिबद्धतामा रहनुपर्छ भन्दा you should abide in your promise. अब एब्जर्ब्ड इन भनेको तल्लीन रहनु भन्ने हुन्छ। जस्तो उनी आफ्नो अध्ययनमा तल्लीन थिइन्।
He is
She was absorbed in her study.
थिइन् भनेपछि he was
He was
her study.
Absorbed in her study.
In her study.
Next, accused of आरोप लगाइयो, उनलाई चोरीको आरोप लगाइयो।
Accused of.
लगाइयो।
हजुर।
She was accused of thief.
She was accused of theft.
Thief.
Thief. Theft.
यसरी अफ नै लगाउनु पर्यो होइन, टु अक्युज्ड टु थेफ्ट हुँदैन। She was accused of theft भयो। त्यसरी नेक्स्ट।
Admit of.
यसरी हामीले एब्जर्ब्ड पछि के हुँदो रहेछ? In. She was absorbed in her study. ठिक छ।
Study.
Next, accused of, उनलाई चोरीको आरोप लगाइयो। She was accused of theft. त्यसै गरी स्वीकार गर्नुलाई एडमिट अफ स्वीकार गर्नु के हुन्छ होला? चोरले आफ्नो अपराध स्वीकार गर्यो।
गर्यो।
The thief Admitted
गर्नु।
The thief admitted of his crime.
of his Of his crime. ठिक छ। एडमिट टु भर्ना गर्नु भनेपछि एडमिट अफ भनेको स्वीकार गर्नु, एडमिट टु भर्ना गर्नु। प्रिन्सिपलले मेरो छोरीलाई कक्षा 6मा भर्ना गर्नुभयो। The principal admitted
The principal admitted
To my daughter in class 6.
my daughter in class 6. Agree with व्यक्तिसँग सहमत हुनु। म तपाईँसँग सहमत छु।
I agree with you.
I agree with
I am agree with you.
I agree.
With you.
म तपाईँसँग सहमत, व्यक्तिसँग सहमत हुनु।
यसमा सर यसमा यो I agree with you हुन्छ, I am agree with you हुँदैन रहेछ सर है?
हुँदैन सर, एग्री त भर्ब वान।
ए I am agree भन्न मिल्दैन भन्न मैले कता कता युट्युबतिर कतै टिकटकतिर देखेको थिएँ कि।
I am agree त हुँदैन, I agree त भर्ब भयो। यो I am agreeing हुनु पर्यो, I am agreeing.
AM पनि भयो हो नि।
I am agreed मलाई सहमत गराइन्छ भन्दा I am agreed भन्न पनि मिल्यो। खास एग्री भर्ब हो, I agree नै भन्नु पर्यो। I am agree भन्नु मिल्यो। एग्री एडजेक्टिभ होइन, एडजेक्टिभ भए त मिल्छ। I am angry भन्न मिल्यो, I am tall, I am fat, यो एग्री भर्ब हो, त्यस कारणले I am agree भन्न मिलेन। कि त आइएनजी लगाउनु पर्यो होइन, I am भनेपछि आइएनजी लगाउनु पर्यो।
Yes.
त्यसरी एग्री टु भनेको सहमत हुनु, तर के बुझाउँछ यसले? सहमत हुनु भनेपछि व्यक्तिसँग सहमत हुनुभन्दा विथ लगाउनु पर्यो। I agree with you, म तपाईँसँग सहमत छु भन्दा है, I agree with you.
कुनै काम थियो।
कामसँग सहमत हुँदा I agree
To.
Your
To your proposal.
To your proposal भन्नु पर्यो। त्यस्तै नेक्स्ट, एग्री अन भनेको कुनै सवालमा सहमत हुनु। I agree
On the matter.
Afraid of means
डराएको।
डराएको। ओके, अफ्रेड अफ यस्तो हुन्छ। Next, angry
Angry with.
Angry व्यक्तिसँग रिसाएको, कुनै गतिविधिसँग रिसाएको।
व्यक्तिसँग। Angry at.
Angry at. व्यक्तिसँग रिसाउनु भन्दा एङ्ग्री विथ हुने भयो।
विथ हुँदो रहेछ होइन।
With.
होइन, जस्तो हामीले अब he is angry at my behavior भयो। He is angry at my behavior. She is angry
At my behavior.
He is Angry with.
She is angry with Ram.
With Ram.
A.
She is afraid
Of हुन्छ।
Of snake.
She is afraid of snakes.
Afraid of snakes. I agree that are the matter.
I agree with हुन्छ।
Agree.
I agree
On the matter.
Agree on.
On रहेछ।
On हुनु पर्यो। On र हामीले
प्राय विथ भनेर।
With. I agree on the matter. Okay, यो भयो।
On the matter. Okay. Sir, यिनीहरू कन्ठै गर्नुपर्ने हो sir?
I agree that your proposal हुन त पछि हेबिचुअल हुन्छ ma'am. I agree
Agree.
I agree to your proposal.
To.
I I agree to. अब जस्तो हामीले टु र अन, टु र विथ यस्तो हुनसक्छ, टु विथ अन यस्तो अवस्थामा I agree
To.
With your
I agree to your proposal, म तपाईँसँग सहमत।
सर, यो ओपिनियनमा पनि टु युज
I agree with
I agree with
होइन? agree to हुने होइन?
हजुर, प्रपोजलमा टु, एग्री टु, सवालमा agree on. Okay, on the matter, I agree on this subject, म यो विषयमा सहमत छु भन्दा अन नै प्रयोग गर्ने।
ओपिनियनमा?
हजुर, ओपिनियन भन्नाले तपाईँको सवालमा।
हजुर।
Opinion, I am agree to your I am agree to your opinion.
Agree on. To भयो, हजुर।
भयो। ओके, त्यसै गरी next, I agree with
With you.
You.
With.
व्यक्तिसँग with you. The principal admitted my daughter in class 6.
त्यो त अघि नै टु भन्नुभएको थियो त्यसमा।
To.
The thief admitted his crime.
त्यसको अफ हुन्छ sir, of.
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 स्वीकार गर्नु, अपराध स्वीकार गर्यो भन्दा the thief
Of.
Of.
admitted of his crime.
Crime.
She was accused theft. To by of.
By.
By.
Accused of, accused of.
Accused of, चोरीको।
She was absorbed her study.
आरोप
In.
यो त अघि नै त्यो सुरुमै इन भन्दै हुनुहुन्थ्यो।
On. Observe on.
Absorbed
in हर भनेर।
Absorbed in her study. You should abide your promise.
त्यसमा पनि इन हुन्छ अघि।
इन हुन्छ, रहनु भन्दा इन
दुईटा चाहिँ कण्ठ भएछ ल।
त्यसै गरी नेक्स्ट, व्यक्तिसँग माफी माग्नुलाई टुको प्रयोग गरिन्छ।
Apologize.
Okay,
Apologize to.
Apologize. Mohan apologized to his father. With his father.
To.
व्यक्तिसँग माफी माग्नुलाई टुको प्रयोग गरिन्छ।
To.
Apologise भनेको गतिविधिमा माफी माग्नु, गतिविधिमा माफी माग्नुलाई एपोलोजाइज फर, जस्तो Ram apologize for his mistake है।
His father.
व्यक्तिसँग माफी माग्नु।
एपोलोजाइज टु भयो। Apologize, I apologize to you, I apologize for my mistake. जस्तो अप्लाई फर, निवेदन दिनु। I apply for a job. जस्तो यहाँ के हुनसक्छ मानौँ, to, I apply to, okay, अरू फर, विथ।
With.
यस्तो छ भने के हुने भयो? Apply for.
For.
Ram apologize to
For.
अथवा एफओआर फर, यस्तो हुनसक्छ। Ram apologize for his mistakes भन्ने भयो। I apply for a job. Born at, he was born. अब हामीले यहाँ
At.
At.
Options हुन सक्छ।
Place.
In र एट अथवा On हुन सक्छ।
At.
He was born at hospital.
बर्नको पछाडि एट।
स्थानमा भन्नुभएको थियो नि त त्यो।
कहिलेकाहीँ त हस्पिटलभित्र भन्दा इन पनि हुनसक्छ, लाग्न सक्छ।
इन।
एट। बर्न इन भनेको त परिवारमा जन्मियो।
परिवार।
बर्न इन पनि हुन्छ, नहुने होइन, तर परिवारमा जन्मियो। He was born in a
Rich family.
Rich family.
Okay.
परिवारमा भन्दा बर्न इन भन्ने, स्थानमा भन्दा एट। जस्तो हामीले इन, अन, एट मध्ये राख्नु पर्यो भने।
I Was born in poor family.
Poor family. त्यसै गरेर I am at my work, म काममा छु।
सर, यहाँनिर यसको निर जस्तै आर्टिकल लागेन भने पनि इन नै प्रयोग गर्ने।
इन नै प्रयोग गर्ने। आर्टिकल त लागिहाल्छ, फ्यामिली भन्दा।
जस्तै He was born in a rich family.
Okay, he was born in a rich family.
Am at work.
In the rich family पनि हुनसक्छ।
My
I am done my work. I am in my work.
I am
I am at my work.
With.
I am ल।
I am at work भन्ने हुन्थ्यो सर, फेरि अब के भयो फेरि?
I am at work नै भन्ने भयो।
त्यही त।
I am with my work.
I am with my work. I am busy भन्दाखेरि विथ my work भन्ने हो।
Busy.
ए।
नत्र त I am at my work नै भन्ने हो।
त्यही त।
पछि विथ लगाउनु पर्यो, बिजी छैन भने एट नै लगाउनु पर्यो। I am at my work.
I am busy with my work.
Next, care for.
Care for.
I don't care Advice हुन्छ कि for his advice?
I don't care. I don't care for his advice.
For his.
For his advice.
For his To care of, care of.
हुन्छ कि के हो?
जस्तो you should care
Of your health.
Care यहाँनिर मानौँ। care for पनि हुन्छ, तर For भन्यो भने चिन्ता गर्नु भन्ने भयो।
Should care of.
या You should care for your health भन्यो भने तपाईँले स्वास्थ्यको चिन्ता गर्नुपर्छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्दा of.
Of. Of.
Of to WITH with छ भने हामीले you should care of your health भन्नु पर्यो। केयरफुल अफ भनेको सावधान हुनु। जस्तो here is he is careful of his health. सावधान हुनु भन्दाखेरि अफ र फरमा फेरि अफ लगाउनु, सावधान हुनु।
Confidence.
Confidence in, he has no confidence in me. उसको म प्रति विश्वास छैन भन्दा he has no confidence in me.
In.
है त, इन हुने भयो। She is not confident in me.
उनीमा प्रति विश्वास छैन।
उनको म प्रति विश्वास छैन। She is not confident
In me.
In me. कहिलेकाहीँ विथ हुनसक्छ यहाँ अप्सनमा। ओके, कन्फिडेन्ट अफ भनेको गतिविधिमा विश्वास, व्यक्तिमा विश्वास इन, कन्फिडेन्ट अफ भनेको गतिविधिमा विश्वास। I am confident
Of my success.
of my Success.
Of my success.
Congratulate on, बधाई दिनु। He congratulated me.
Congratulations on my
On my success.
Congratulate.
Congratulated, congratulate को पछाडि अनको प्रयोग हुन्छ। He congratulated, उसले बधाई दियो, मी मलाई, अन my success, मेरो सफलतामा। त्यसै गरी क्रुअलको पछाडि to.
No.
Don't be cruel
To the poor.
To poor. Deal पछि इन, व्यापार गर्नु। I deal in cloth, म कपडामा व्यापार गर्छु। डाई अफ मिन्स मर्नु।
Died of cancer.
Die of मर्नु। He died of cancer. Devoted to भनेको समर्पित। He is devoted to Lord Shiva. ऊ शिवप्रति समर्पित छ भन्दाखेरि To Lord Shiva.
समर्पित।
Equal to means बराबर।
I am not equal to him.
I am not Equal to him. म ऊ बराबर छैन। नेक्स्ट, इन्भियस अफ मिन्स ईर्ष्यालु। ईर्ष्यालु भन्दा हामीले इन्भियस अफ, जस्तो he is envious of my success, ऊ मेरो सफलताप्रति ईर्ष्यालु छ। Eager for means
Therefore, is
sir, इन्भियस भनेको ईर्ष्यालु भनेको कस्तो हो यो बुझिनँ।
ईर्ष्यालु, ईर्ष्या गर्ने, डाहा गर्ने अरू।
ईर्ष्या।
ए अँ, मैले बुझिहालेँ।
त्यस्तै इगर फर भनेको उत्सुक है।
सर, अनि जेलस भने चाहिँ के हो सर?
त्यो पनि ईर्ष्या नै हो। जेलस।
सर, जेलस र एउटै एउटै भयो होइन, सिनोनियम जस्तै भयो।
जेलस पछि विथ हुन्छ।
जेलस भनेको डाहा गर्नु, इन्भियस भनेको ईर्ष्यालु गर्नु।
सिनोनियम होइन सर?
विथ।
सेनोनिमस हो, synonymous words. I am familiar dot dot your brother. व्यक्तिसँग परिचित हुनु।
Of.
Familiar of. Familiar with गतिविधिसँग परिचित हुनु। I am familiar with this rule.
This rule.
म यो नियमप्रति परिचित छु। ल, अब यसमै थोरै प्र्याक्टिस गरौँ। 31सम्म। यो करिब कतिवटा छ? 60 जति छ। 60 त रहन्छ, 40 रहेछ। यसलाई सकिहालौँ है त। ओके।
बहुत।
हजुर, थोरै रहेछ। ल, फिल विथ भनेको भर्नु। फिल विथ मिन्स
भर्नु।
जस्तो she filled
She filled her pot with water.
Water.
With water. पानीले भरिएको। फेथ इन भनेको विश्वास।
I have to faith in you.
I have no faith in you.
You.
In you.
Famous for means प्रसिद्ध। Famous for
Nepalgunj is famous for.
जस्तो Nepalgunj is famous for Bageshwari temple. Fond of means शौखिन। Fond of means शौखिन।
शौखिन।
Is Fond dot music.
रुचि।
Okay. Full of means भरिएको। फुल अफ मिन्स भरिएको।
Full of people.
Full of means भरिएको। Okay, next. Gaze at.
Gaze.
घुरेर हेर्नुलाई gaze at. Okay.
Don't gaze at me.
Don't gaze at me. Don't gaze at me. Okay.
Give away.
Give away. Okay. Give away.
चुडिनु।
Give away means
The rope give away.
Give away means चुडिनु। The rope gave away. Give up means त्याग्नु। Okay. Give up means त्याग्नु।
Better.
हामीले he gave, he gave OFF off हुन सक्छ।
up.
त्यसै गरी युपी Up यसमध्ये छान्नु पर्ने हुनसक्छ।
UP.
त्यसरी गुड, गुड टु राम्रो।
भनेपछि गिभ अपमा छ त्यसमा नेभर गिभ अप भनेको कहिल्यै नत्याग्नु भनेको सर।
नेभर गिभ अप भनेको कहिले नत्याग्नु। Okay, mangoes are good dot eat. Mangoes are Good, yeah, to eat अथवा फर it.
To eat.
यसमा छान्नु छ भने हामीले टु नै राख्न पर्यो। त्यसरी गुड फर भनेको लागि राम्रो तर भर्ब फोर हुनु पर्यो।
Okay.
जस्तो यहाँ
Mangoes are good for eating.
Milk is good for health. Okay, यस्तो अवस्थामा ओके एट फर टु यो हुने भयो। Milk is good to for. Okay, good at विषयवस्तुमा राम्रो। ओके, विषयवस्तुमा राम्रो भन्दा हामीले गुड एटको प्रयोग गर्नु पर्यो।
It's good at coconut account.
Is good in अथवा एट फर एफओआर फोर मध्ये हामीले गुड एट राख्नु पर्यो। त्यसै गरी ग्ल्याड एट। ओके, ग्ल्याडको पछि हामीले we should use at.
Glad at success.
एटको प्रयोग गर्नु पर्यो। अब यो
सर, अनि यो ग्ल्याड भनेको ह्याप्पी भनेपछि ह्याप्पी होइन र?
खुसी एउटै कुरा।
अनि खुसी भनेपछि त अनिखेर यो यसमा र त्यसमा के फरक छ त? त्यो अर्को ह्याप्पी र यसमा चाहिँ? त्यो ह्याप्पीमा पनि आउँछ, एट आउँछ आउँदैन ह्याप्पीमा?
ह्याप्पी भनेको Happy, I am happy. I am happy. त्यसमा खासै यस्तो at I am happy at you त्यस्तो हुँदैन। I am happy with you नै हुन्छ। ह्याप्पीको पछाडि विथ आउँछ र ग्ल्याडको पछि एट आउँछ।
ओके।
ओके, अब यसलाई सर एकचोटि हेरौँ। जस्तो I am glad at you, म तपाईँप्रति खुसी छु। I am glad at you. त्यसै I am glad that my success. I am glad at my Success.
Success.
यसमा एट नै लाग्ने भयो होइन र?
Yeah.
Next, he is good at account के होला?
It's good at account.
At account.
He is good at account, विषयवस्तुमा राम्रो। Good at. Milk is good at health, to or for?
For health.
For.
Milk is good for health.
For health.
Mangoes are good at eating.
Mangoes are good for eating.
होइन, फर हुन्छ सर त्यहाँ अघि आइएनजी भन्नुहुन्थ्यो नि त।
Mangoes are good at eat.
To eat.
Mangoes are good to eat. Verb one भएपछि to. He gave dot bad habits.
He give up bad habits.
He gave UP up.
Up. Okay.
The rope gave away or up?
Away.
Away.
Confuse.
छुडिनु हुँदा अवे हुन्छ। The rope gave away. Don't gaze to me हुन्छ कि at me or with me?
At me.
Don't gaze at. Gaze पछि एट हुन्छ सधैँ। गेज एट भनेको घुरेर हेर्नु। The hall is full people, fill full with people or full of people?
Full of people.
The hall is full of people.
Of. Full of.
Of हुन्छ। She is fond music. She is fond, FOND, fond भनेको रुचि लिएको, of.
Of.
Of, fond of, शौखिन।
Fond of music.
Nepalgunj is famous Bageshwari temple. Famous with, of, for.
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 Famous for, प्रसिद्ध। I have no faith dot you, in, to you, in you, of you.
When you.
I have no faith भनेको मसँग विश्वास छैन।
In होला, इन हुन्छ होला। इन जस्तो लाग्छ।
I have no faith, मसँग विश्वास छैन, in you.
No faith In रहेछ।
She filled her pot dot water.
With water.
In
With water.
Water.
In
With water. I am familiar this rule.
With.
With this rule.
With
I am familiar भनेको म परिचित छु।
With.
है, with this rule. I am familiar dot your brother.
I'm familiar with your brother.
म परिचित छु। Familiar भनेको परिचित छु, dot your brother.
Of हुन्छ त्यसमा त, किन?
Familiar of भनेको व्यक्तिसँग परिचित।
व्यक्तिसँग भन्न
He is eager dot his result. He is with his for his. Eager for.
For its result.
Eager भनेको उत्सुक। He is eager for his result. He is envious, ईर्ष्यालु छ ऊ, dot my success. In my success.
Of my success.
Of my success.
Yes, of. Envious पछि of. I am not equal dot him. म ऊ बराबर छैन।
इक्वलमा त टु हुन्छ।
I am not equal to him.
To.
I'm not equal to.
Devoted dot Lord Shiva.
To.
To.
He is devoted to Lord Shiva.
Lord.
He died dot cancer, with, of, in.
Of cancer.
Of.
Of cancer.
In, of, die of.
I deal dot cloth. सम्झौता गर्नु।
I did in cloth.
In cloth.
Cloth.
गर्नु। Don't be cruel dot the poor, with, to, of.
To हुन्छ त्यसमा।
To the poor.
Cruel to.
Not
He congratulated me dot my success.
On my success.
Success. On my success.
On my success.
I am confident dot my success. Into
Of my success.
Of me.
Of.
Of.
Of my success. She is not confident dot me.
In me.
In me.
She is not confident in me.
थाहा भएन।
She has no confidence in me. He is careful dot his health.
Of health.
Her health.
You should care dot your health. Of, to, with.
Of.
Of your health.
I don't care his advice. I don't care dot his advice.
For.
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 For. I am busy dot my work. In, with, at.
With my work.
With.
I am busy with my work.
At.
With my
He was born a rich family.
Busy with.
In, on, at.
In a rich family.
In.
In a rich family.
Rich family.
He was born dot hospital. In, at, on.
At.
Yes, hospital.
At.
At hospital. I applied dot a job. To, for, with.
For.
For.
I apply for job.
Ram apologized dot his mistakes.
For
To his mistake.
For his mistake.
थाहा भएन।
Mohan apologized dot his father.
To his father.
He is angry my behavior. He is angry at, with.
With my
At my behavior.
He is angry dot Ram. व्यक्तिसँग।
With.
With Ram.
With Ram.
He is afraid dot snakes.
Of.
Of snakes.
Of snakes. I agree dot the matter.
On the matter.
On.
With.
On the matter.
On, on, on.
I agree your proposal.
To your proposal.
To
To.
Agree to your proposal. I agree dot you.
With.
With you.
I agree with you. The principal admitted dot my daughter in class 6.
To my daughter in class 6.
To हुन्छ त्यसमा।
The thief admitted dot his crime.
Of.
If of his crime.
Matter.
Of. She was accused dot of theft.
Of theft.
Of.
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 उनी आफ्नो अध्ययनमा तल्लीन थिइन्। She was absorbed study.
In.
You should abide
In.
In her study.
Her promise. Okay. ल, thank you so much.
हामी लगभग
आज फ्राइडे भएर अलि उ भएछ।
Thank you, sir. Good Friday.
Thank you sir.
Thank you, thank you. सन्डेमा article पढाउँला।
ल, thank you.
Okay, sir.
Sir, सन्डेमा ऊ रहेछ नि, छुट्टी रहेछ नि सर, के गर्नुहुन्छ हजुरले?
Thank you.
सन्डे पढौँला सर, छुट्टी खास पृथ्वी
जयन्ती के के हुँदा छुट्टी दिए रहेछ, त्यही भएर।
हामी चाहिँ पढौँला।
हुन्छ।
हाम्रो नाइट पढाइ हो, डजन्ट म्याटर।
ओके, हस्।
Okay sir.
Thank you, sir.
Thank you.
Thank you.
ल, आजको लागि विशेष धन्यवाद है sir.
Thank you, ma'am. Thank you all.
Thank you, sir. Good night.
Night. Okay. हस्।